चौधरी ग्रुपको चाँदबाग स्कुलमा डोजर चल्दै बाँसबारीको सरकारी जग्गा खाली गर्न महानगरको अल्टिमेटम, बालेनले फिर्ता ल्याएरै छोड्ने। दर्शकबिन, काठमाडौँ महानगरपालिका 3 बाँसबारी स्थित चौधरी ग्रुपद्वारा सञ्चालित चाँदबाग स्कुल एक हप्ताभित्र खाली गर्न काठमाडौँ महानगरपालिकाले अल्टिमेटम दिएको आज 5 दिन भएको छ। महानगरले दिएको समय आइतबार सकिँदैछ। यदि चौधरी ग्रुपले आइतबारसम्म जग्गा खाली नगरे सोमबार महानगरले चाँदबाग स्कुलमा डोजर चलाउने भएको छ। कुनै बेला बाँसबारी छाला जुत्ता कारखाना उद्योग रहेको उक्त 10 रोपनी सरकारी जग्गा आफ्नो नाममा पारेर चौधरी ग्रुपले चाँदबाग स्कुल सञ्चालन गर्दै आएको थियो। चौधरी ग्रुपको चाँदबाग स्कुल 2 दिनभित्र खाली गर्न अल्टिमेटम दिँदै महानगरको प्रहरी बल स्कुलमा पुगेको थियो। नियमत चौधरी ग्रुपको चाँदबाग स्कुल सञ्चालन भइरहेको उक्त जग्गा सरकारीकरण भइसकेको छ। सरकारी जग्गा हडपेर चाँदबाग स्कुलको नाममा लगिएको जग्गा मालपोत कार्यालय दिल्ली बजारले सरकारका नाममा कायम गरेपछि खाली गराउन महानगरपालिका सक्रिय भएको हो। मालपोत कार्यालय दिल्ली बजारका अनुसार कित्ता नम्बर 58 को 487 वर्गमिटर क्षेत्रफलको जग्गाको लाट पूर्जा सरकारको नाममा कायम गरिसकिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2080 माघ 22 गते मालपोत कार्यालयलाई पत्र पठाएर उक्त जग्गा नेपाल सरकारका नाममा श्रेष्ठ अद्यावधिक गर्न पत्राचार गरेको थियो। सरकारी जग्गा हडप्ने तात्कालीन च्याम्पियन फुटवेयर प्राली र हालको चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरलाई बोलाएर भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले उक्त जग्गा सरकारका नाममा कायम गरेको हो। मालपोत कार्यालयले चाँदबाग रेसिडेन्सीका अध्यक्ष ठाकुरलाई पत्र लेखी 21 दिनभित्र उपस्थित हुन भनेको थियो। पत्रमा भनिएको थियो, 2080 10/22 को आदेश बमोजिम उक्त जग्गा नेपाल सरकारको नाममा श्रेष्ठ अद्यावधिक गरी ल्याउन मिति 2080 10/24 को आदेश बमोजिम त्यस प्रालीका नाममा यो पत्र लेख्ने कार्य भएको छ। पत्र प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 21 दिनभित्र आफै वा वारेस मुकरार गरी कार्यालय समयभित्र उपस्थिति हुनुहोला, अन्यथा कानुन बमोजिम भइजाने बेहोरा जानकारी गराइन्छ। कम्पनीका अध्यक्ष ठाकुर सहित मुख्य लगानीकर्ता अरुण चौधरी तथा बाँसबारी छाला तथा जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। अदालतको आदेश अनुसार उनीहरू हाजिरी जमानीमा छुटेका थिए। सिजी ग्रुपले चाँदबाग स्कुल चलाइरहेको 10 रोपनी सरकारी जग्गा बाँसबारी छाला तथा जुत्ता कारखानाबाट हडपेर सिजी चाँदबाग रेसिडेन्सी प्रालीले आफ्नो नाममा ल्याएको थियो। दर्शकबिन, चाँदबाग स्कुल नेपाली काङ्ग्रेसका नेता एवं नवलपरासी पश्चिमबाट निर्वाचित प्रतिनिधि सभा सदस्य विनोद चौधरी अध्यक्ष रहेको चौधरी ग्रुप अन्तर्गतको सिजी एजुकेसनले सञ्चालन गरिरहेको छ। काठमाडौँ महानगरपालिका 3 मा सञ्चालित यो स्कुल अहिले सरकारी जग्गामा छ। चौधरी ग्रुपले करिब 37 वर्ष अघि तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाबाट बदनियतपूर्वक हडपेर आफ्नो नाममा पुर्याएको यो जग्गा केही समय अघि सरकारले आफ्नो नाममा फिर्ता ल्याएको थियो। त्यही जग्गामा सञ्चालित चाँदबाग स्कुल त्यहाँबाट हटाउन महानगरले अल्टिमेटम दिएको हो। अहिले सार्वजनिक तथा सरकारी जग्गाको संरक्षण स्थानीय तहको जिम्मेवारी अन्तर्गत पर्छ। सरकारको नाममा फिर्ता ल्याइएको जग्गा व्यवहाररत खाली गराउने भन्दै काठमाडौँ महानगरको नगर प्रहरी टोली बिहिबार स्कुलमा पुगेको थियो। नगर प्रहरीको टोलीले सरकारी जग्गामा निर्मित स्कुलका भौतिक संरचना र त्यहाँका सामग्री हटाएर सरकारी जग्गा खाली गर्न पहिला नै सूचित गरेको थियो। बिहिबार त्यहाँ पुगेको नगर प्रहरीको टोलीले 2 दिनभित्र खाली गराउनु भनेर माइकिङ गरेको थियो।
चाँदबाग स्कुल सञ्चालन गरिरहनुभएका सञ्चालक महानुभावज्यू, आजका मितिले 2 दिनभित्र यस स्कुलमा बनाएका सम्पूर्ण संरचनाहरू, यस क्षेत्रमा बनाएका आफ्ना सम्पूर्ण संरचनाहरू, अन्य सरसामानहरू हटाई लैजान काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ। आजको मितिले 2 दिनभित्र आफ्ना सम्पूर्ण सरसामानहरू अन्यत्र लगी खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ। धन्यवाद।
महानगरको प्रहरी टोलीले स्कुल खाली गराउन सूचित गरेपछि स्कुलका कर्मचारीको एक टोली सोही दिन नै महानगरपालिका कार्यालय पुगेर तत्कालै स्कुल खाली गर्दा पठन पाठन प्रभावित हुने भएकाले केही समय दिन अनुरोध गरेका थिए। त्यो टोलीलाई काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले सरकारी जग्गामा कुनै व्यक्ति विशेष बस्न या व्यवसाय गर्न नपाउने भएकाले जग्गा खाली गर्न भनेका थिए। त्यसपछि आइतबार महानगरबाट फर्केका चाँदबाग स्कुल व्यवस्थापन समितिका कर्मचारीले पुनः पाण्डेलाई फोन गरेर स्कुल हटाउनका लागि आफूहरूलाई समय दिन आग्रह गरेका थिए। सोमबार पनि उनीहरूले यस्तो आग्रह गरेपछि महानगरपालिकाले सरकारी जग्गाबाट स्कुल हटाउन आउँदो सोमबारसम्मका लागि अन्तिम समय दिएको छ। सरकारी जग्गामा कुनै पनि व्यक्ति एक मिनेट बस्न मिल्दैन। महानगरले सरकारी जग्गामा निर्माण भएको स्कुल हटाउनुहोस् भनेर पटक पटक अनुरोध गरिसकेको छ। अन्तिम पटक 7 दिनको समय दिइएको थियो। त्यस समयमा पनि स्कुल खाली नगराइएकाले 2 दिनको अल्टिमेटम दिइएको छ। अब पनि जग्गा खाली गरिएन भने स्कुलमा डोजर चलाउने पक्का छ। दर्शकबिन, चाँदबाग स्कुल सरकारी जग्गाबारे अदालतमा मुद्दा विचाराधीन रहेको छ। के हो त सर्वोच्चमा विचाराधीन मुद्दा? आउनुस् यस विषयमा पनि चर्चा गरौँ। 2044 सालमा क्यानभास जुत्ता उत्पादनमा साझेदारी गर्ने भन्दै तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाको नाममा रहेको 10 रोपनी सरकारी जग्गा विभिन्न चलखेल गरेर चौधरी ग्रुपको अधिकांश लगानी रहेको च्याम्पियन फुटवेयर लिमिटेडको नाममा दर्ता गरिएको थियो। च्याम्पियन फुटवेयर कारखानाको 25% सेयर थियो। पछि चौधरी ग्रुपले विभिन्न चलखेल गरी त्यो सेयर पनि गैरकानुनी रूपमा आफै हत्याएर फुटवेयरलाई निजी कम्पनी बनाएको थियो। त्यसपछि बाँसबारीको 10 रोपनी सरकारी जग्गा नै चौधरी ग्रुपको निजी सम्पत्ति बनाइएको थियो। पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसबारे अनुसन्धान सुरु गरेको थियो, तर 15 महिनासम्म अख्तियारको अनुसन्धान औपचारिकतामा सीमित भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अनुसन्धान सुरु गर्यो। करिब 3 महिना लामो अनुसन्धानपछि सीआईबीले 2080 माघ 18 गते सरकारी जग्गा आफ्नो नाममा दर्ता गर्ने सिजी चाँदबाग रेसिडेन्सी प्राली पहिले च्याम्पियन फुटवेयरका सञ्चालक अरुण चौधरी, सञ्जय ठाकुर र बाँसबारी छाला तथा जुत्ता कारखानाका तत्कालीन कार्यकारिणी अध्यक्ष अजित नारायण सिंहलाई पक्राउ गरेको थियो। उनीहरू अदालतको आदेशपछि 7 दिनमै हाजिरी जवानीमा छुटेका थिए। त्यही बेला माघ 25 गते भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले त्यो जग्गा सरकारको नाममा श्रेष्ठता कायम गर्ने प्रक्रिया सुरु गरेको थियो। मालपोतले सुरुमा सिजी चाँदबाग रेसिडेन्सी प्रालीका अध्यक्ष रहेका सञ्जय ठाकुरलाई 15 दिनभित्र त्यो जग्गा आफ्नो भएको प्रमाण पेश गर्न पत्राचार गरेको थियो। तर ठाकुरले 15 दिनभित्र प्रमाण पेश गर्न सकेनन्। त्यसपछि पनि मालपोतले उनलाई प्रमाण पेश गर्न थप 15 दिनको समय दिएको थियो। तर उनले थप गरिएको समयमा पनि प्रमाण पेश नगरेपछि मालपोतले 2080 चैत 9 गते जग्गा सरकारको नाममा श्रेष्ठता कायम गर्ने निर्णय गरेको थियो। मालपोतले यो जग्गा सरकारको नाममा फिर्ता ल्याउने प्रक्रिया सुरु गरेपछि चौधरी ग्रुपले त्यस विरुद्ध अदालत गुहारेको थियो। 2080 फागुन 13 गते सिजी चाँदबाग रेसिडेन्सी प्रालीले भूमि सुधार तथा मालपोत कार्यालय र सीआईबीलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। त्यो रिटमा फागुन 13 गते न्यायाधीश बालकृष्ण ढकालको इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा बोलाउने आदेश दिएको थियो। फागुन 17 गते न्यायाधीश जयप्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको थियो। फागुन 18 गते आनन्द मोहन भट्टराई र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले निर्णय फाइल झिकाउने आदेश गरेको थियो। त्यसपछि यो रिटको सुनवाई यही साउन 30 गतेका लागि तोकिएको थियो। त्यो दिन पनि हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्चमा चौधरी ग्रुपले दायर गरेको अर्को मुद्दा पनि छ। बाँसबारीको 10 रोपनी जग्गा सरकारको नाममा श्रेष्ठता कायम गर्ने भूमि सुधार तथा मालपोत कार्यालयको 2080 चैत 9 गतेको निर्णय विरुद्ध सिजी चाँदबाग रेसिडेन्सी प्रालीले चैत 23 गते मालपोत कार्यालय र सीआईबीलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गर्यो। त्यो रिटमा चैत 25 गते न्यायाधीश महेश शर्मा पौडेलको इजलासमा सुनवाई भएको थियो। त्यस दिन इजलासबाट अन्तरिम आदेश जारी भएन, तर विपक्षीका नाममा कारण देखाउ आदेश जारी भयो। सो रिटको सुनवाई आउँदो असोज 6 गतेका लागि तोकिएको छ। अदालतमा यी दुई रिट विचाराधीन रहेको अवस्थामा महानगरपालिकाले माइकिङ गर्ने दिन तोकेर अल्टिमेटम दिने जस्ता काम गरेर अपरिपक्वता देखाएको टिप्पणी पनि भइरहेको छ। विद्यालयमा शैक्षिक सत्र सकिने समय पारेर खाली गर्न समय तोक्ने हो भने त्यो व्यवहारिक पनि हुन्छ। यसरी दिन तोकेर त कसरी हुन्छ र, एक अधिवक्ताले भनेका छन्। त्यसले त फेरि चौधरी ग्रुपलाई अदालत पुर्याउँछ, त्यसपछि विद्यार्थीको भविष्यको कुरा गर्दै उसले स्टे अर्डर पनि ल्याउला, अनि त यो प्रक्रिया झन गिजोलिन्छ। महानगरका एक अधिकारीले भने यसअघि पटक पटक सूचित गर्दा पनि नटरेकाले यसपटक अल्टिमेटम नै दिइएको, त्यसबाट महानगर पछि नहट्ने बताएका छन्। कानुनी प्रक्रिया नटेरेपछि स्थानीय सरकार चुप लागेर बस्ने कुरा पनि त आएन, उनले भनेका छन्। चौधरी ग्रुपले हडपेको तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाको दोस्रो पनि सरकारी जग्गा पुनः सरकारको नाममा दर्ता कायम भएपछि सार्वजनिक सम्पत्ति बचाउने अभियानमा जुटेकाहरू उत्साहित भएका थिए। तर सरकारको नाममा श्रेष्ठता कायम गर्ने प्रक्रिया खारेजी र सरकारको नाममा श्रेष्ठता कायम गर्ने निर्णय पनि खारेज गर्न माग गर्दै चौधरी ग्रुप अदालत पुगेपछि सार्वजनिक सम्पत्ति संरक्षणमा जुटिरहेका अभियन्ताहरू सशङ्कित बनेका छन्। जग्गा सरकारको नाममा ल्याइसकेपछि सरकारकै प्रयोगमा हुनुपर्ने भन्दै उनीहरूले दबावमूलक कार्यक्रम गर्दै आएका छन्। त्यस्तै सरकारको नाममा ल्याइएको जग्गा सरकारकै हुनुपर्ने भन्दै नेपाल कम्युनिस्ट पार्टीको युवा संगठनले सरकारको नाममा दर्ता भइसकेको उक्त जग्गा पुनः व्यावसायिक अरुण चौधरीको नाममा जान नहुने भन्दै आइतबार बाँसबारी स्थित चाँदबाग स्कुलको गेट अगाडि प्रदर्शन पनि गरेको थियो। प्रदर्शनमा सहभागीहरूले विभिन्न चलखेल गरी सरकारी जग्गा चौधरी ग्रुपको स्वामित्वमा पुर्याइएको लामो अनुसन्धान र प्रयासपछि सरकारको पुनः आफ्नो नाममा दर्ता गरिसकेको जग्गा फेरि त्यही कम्पनीको नाममा जान नहुने भन्दै दबाब समेत दिएका थिए। दर्शकबिन, यो समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।